विवाह गर्नुभएको चाहिँ कति वर्ष भयो?
अब हाम्रो भेट चाहिँ 1995मा होला है।
निकै वर्षपछि फेरि उहाँ चाहिँ मेरो एड्रेसलाई लिएर उहाँ घरसम्मै आइपुग्नु भयो।
हजुर, भेट्नलाई।
हजुर।
मैले चाहिँ नि अब म त त्यस्तो अब कसरी माग्ने के भन्ने थाहा थिएन। मन पऱ्यो होइन, मन पर्ने कुरा कसरी भयो भने म चाहिँ नि प्रार्थना गर्दै थिएँ, आमासँग सोध्नुपर्छ भने।
आमासँग सोध्नुपर्छ होइन?
3 महिना अगाडि मात्रै मन परापर भएको कि सरी भन्नु अलिक गाह्रो छ उहाँलाई।
हजुर।
दिदीबहिनीहरूलाई अलिक गाह्रै हुन्छ नि।
अलिक गाह्रै हुन्छ होइन?
आया।
अनि दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईँ समक्ष बिल्कुलै नयाँ पोडकास्टको साथमा हामी उपस्थित भइसकेका छौँ। आज दुईजना विशेष व्यक्तित्वलाई मैले कार्यक्रममा निम्त्याएकी छु। उहाँहरूको बारेमा भन्नुपर्दा नेसन हार्भेस्ट चर्चका पास्टर बर्नबास पण्डित साथसाथै लिडिया पण्डित हुनुहुन्छ आज हाम्रो स्टुडियोमा। आज हामी उहाँहरूसँग उहाँको वैवाहिक जीवनसँग सम्बन्धित रहेर थुप्रै रमाइला आशिषमय कुराकानीहरू गर्नेछौँ र आजको कार्यक्रम एकदमै आशिषमय हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। सबैभन्दा पहिला आउनुहोस्, उहाँहरू दुवैजनालाई म स्वागत गर्छु। तपाईँहरूलाई स्वागत छ कार्यक्रममा। जय मसीह।
जय मसीह, धन्यवाद।
र एकदमै खुसी लाग्यो तपाईँहरूलाई आज हामीले यस कार्यक्रम मार्फत एउटा भेट्ने अवसर पाएका छौँ। विवाह गर्नुभएको चाहिँ कति वर्ष भयो? त्यहाँबाट आजको प्रश्न सुरुवात गरौँ, लिडियाज्यूबाटै सुरु गरौँ।
विवाह भएको हाम्रो 24 वर्ष भयो।
24 वर्ष भइसक्यो, तर त्यस्तो देखिँदैन है। तर जो दुवैजना एकदमै जवान देखिनुहुन्छ। आज 24 वर्षको अनुभव हामी तपाईँहरू दुवैजनाबाट सुन्छौँ। कसरी भेट भयो? त्यहाँबाट सुरुवात गरौँ न। पास्टरज्यूले बताइदिनुहोस् न हजुरले दुवैजनाको।
मैले बताउँ, अब हाम्रो भेट चाहिँ 1995मा होला है।
हजुर।
1995को एउटा क्याम्पस क्रुसेडको हाम्रो एउटा तालिम हुन्छ नि, एक महिने तालिममा हामी त्यहाँ गएका थियौँ।
हजुर।
अनि त्यहाँ मैले देखेको हो पहिला चाहिँ, तर त्यस्तो मन पराउने अब विवाह नै गर्ने भन्ने सोच चाहिँ थिएन। अब साथी जस्तै चिनजान भएको हो त्यसरी।
तपाईँले पनि त्यहीँ भेट्नुभयो, त्यसो भए भेटघाट भयो तपाईँहरू दुवैजनाको, त्यहाँ बोलचाल पनि भयो?
हजुर, बोलचाल चाहिँ एक महिना बस्दाखेरि अलिअलि।
ए, क्याम्पस क्रुसेडको एक महिने तालिममा तपाईँहरू सँगै हुनुहुन्थ्यो त्यसो भए चाहिँ।
हजुर।
अनि पछि चाहिँ त्यो भेटघाट चाहिँ विवाहमा कसरी परिवर्तन भयो? लिडियाजीबाट सुरु गरौँ।
त्यसपछि हामी त्यो एक महिनापछि चाहिँ हामी सबैजना निस्क्यौँ। अनि सबैजनाको एड्रेसहरू, म यहाँ बस्छु, को कहाँ बस्छ भन्ने कुराहरू अलिकति चासो भयो नि साथीहरूमा, पछि भेटघाट गर्नको लागि इजी हुन्छ भनेर सबैले एड्रेस छोड्नुभयो। अनि त्यसपछि मैले पनि छोडेको थिएँ। अनि त्यसमा चाहिँ अब अरू साथीहरू कसैले पनि कन्ट्याक्ट पनि गरेन, मतलब पनि भएन। तर निकै वर्षपछि फेरि उहाँ चाहिँ मेरो एड्रेसलाई लिएर उहाँ घरसम्मै आइपुग्नु भयो।
हजुर, भेट्नलाई।
हजुर, कस्तो छ साथी भनेर उहाँ घरसम्मै आउनुभयो।
हजुर।
त्यति बेला चाहिँ हामी लुगा घरमा धुन्थेनौँ, लुगा खोलामा धुन जान्थ्यौँ। अनि हजुरआमासँग खोलामा लुगा धुँदै गर्दाखेरि साथी आउनु भएको छ भन्ने कुरा खबर सुने। उहाँ त खोलामै आइपुग्नु भएको थियो है।
दोस्रो अर्को भेट चाहिँ तपाईँहरूको खोलामा लुगा धुँदै गर्दाखेरि भयो।
हजुर हजुर।
कुराकानी के भयो? उहाँ चाहिँ भेट्नलाई मात्रै आउनु भएको थियो कि अथवा त्यो भेट चाहिँ विवाहमा परिवर्तन हुन्छ भने त्यस्तो केही सङ्केत थियो त तपाईँहरूमा?
त्यति बेला चाहिँ खासै केही पनि थिएन। त्यति बेला चाहिँ धेरै त्यो बिहा गर्ने उमेरको पनि भएको थिएन। म एनएलए गर्न जाँदाखेरि सानै थिएँ। अनि हामी जस्ट साथी मात्रै, उहाँ आउनुभयो। आउनुभएपछि एक प्रकारको ए कसरी आउनुभएछ होइन, अब एउटा एड्रेसमा नि म अचम्म भएको चाहिँ एउटा एड्रेसमा पनि मान्छे यसरी घरसम्म आइपुग्न सक्ने कस्तो होला, म चाहिँ अचम्म भएँ त्यति बेला। जस्ट साथी मात्रै थियो, उहाँ आएर भेट्नुभयो। अनि हामी घर आएर खाजा खायौँ। अनि उहाँ म भेट्न आएको भनेर भन्नुभयो। अनि उहाँ फेरि गइहाल्नुभयो।
हजुर हजुर। अनि पछि त्यो भेटपछि चाहिँ तपाईँलाई त्यस्तो केही लाग्यो कि मेरो चाहिँ प्रभुले दिनुभएको करङ चाहिँ उनै हो भन्ने त्यस्तो केही महसुस भयो तपाईँलाई?
खासै त्यस्तो सोचेको थिएन। अब विवाह अब मेरै करङ हो भन्ने पनि सोचेको पनि थिएन।
निश्चयता थिएन।
अब जस साथी भनेर भेट्न गएको थिएँ अनि भेट भयो। अब म चाहिँ नि अब भर्खर भर्खर अब त्यतिखेर भनौँ न विश्वास गरेको 2-3 वर्ष भइरहेको थियो। अनि गीतहरू गाउने कुराहरूमा सिक्दै थिएँ अनि गीतहरू सुनाउँथेँ गएर। अब उहाँ चाहिँ नि पहिलादेखि नै गाइरहने होइन, अनि मैले गाउँदाखेरि अलिकति दिक्क माने जस्तो लाग्यो, मेरो स्वर त्यति राम्रो थिएन। तर जसै उमेर बित्दै गयो अनि म चाहिँ वाइवाममा सेवकाई गर्थेँ त्यतिखेर, युथ विथ the मिसनमा। अनि विवाहको लागि प्रार्थना गर्दै थिएँ मैले। अनि विवाह गर्ने क्रम अब त्यो उमेर बढ्दै जाँदा विवाह कसलाई गर्ने होइन, कस्तो खालको केटी रोज्ने भन्ने कुराहरू आउँछ नि त। अनि प्रार्थना गर्दै गर्दा त्यो चाहिँ धेरै पछाडिको कुरा, विवाहको लागि सोच्ने काम चाहिँ नि 2002तिर, 2-3तिर भनौँ 7 वर्षपछि
बल्ल भेट भएको 7 वर्षपछि बल्ल सोचाइ भयो तपाईँलाई।
बल्ल सोचाइ भयो त्यतिखेर।
अनि तपाईँ सिधै माग्न जानुभयो कि तपाईँले प्रस्ताव गर्नुभयो कि?
मैले चाहिँ नि अब म त त्यस्तो अब कसरी माग्ने के भन्ने थाहा थिएन, मन पऱ्यो होइन। मन पर्ने कुरा कसरी भयो भने म चाहिँ प्रार्थना गर्दै थिएँ, कुन केटी चाहिँ मेरो लागि ठिक हो प्रभु भनेर प्रार्थना गर्दा एकजना दाइ हुनुहुन्थ्यो, अब दाइ भनौँ अथवा डक्टर साथी हुनुहुन्थ्यो, मेरो रुम पार्टनर डक्टर कलिन भन्ने उता साउथ अफ्रिकाको। अनि उहाँले एक दिन के भन्नुभयो भने लिडिया चाहिँ नि पहिलादेखि चिनेको साथी, अनि साथी भएको नाताले उहाँले के भन्नुभयो भने बर्नबास, मेरो विचारमा एउटा असल साथी पनि जीवन साथी हुनसक्छ भन्नुभयो। अनि त्यसपछि मैले अनि को छ र मेरो त्यस्तो भन्दा अनि उहाँले भन्नुभयो तपाईँको साथी लिडिया छ त भन्नुभयो कि, नामै लिनुभयो।
त्यति बेलासम्म तपाईँहरू साथी मात्रै हुनुहुन्थ्यो।
साथी मात्रै यसो भेटघाट हुन्थ्यो, त्यो पनि उहाँले पनि दुई तिन पल्ट देख्नु भएको थियो होला डक्टर कलिनले नै। अनि त्यसपछि लिडिया छ त भन्नुभयो। अनि म प्रार्थना गर्दै थिएँ विवाहको लागि। अनि त्यो भनेको लगभग 7-8 महिनापछि होला। अब हामी चाहिँ नि एउटा टिम लिएर इलाममा मेडिकल टिम लिएर गएको थियौँ उता शान्ति डाँडामा। अनि त्यहाँबाट फर्केर आए पछाडि चाहिँ एक प्रकारले अब एउटा मनमा फिलिङ्स आयो भनौँ न, ए ऊ पनि हुनसक्छ त जीवन साथी, कतिपल्ट प्रार्थना गरौँ भनेर प्रार्थना गरेँ। अनि त्यसपछि फोन गरेँ मैले, त्यहाँ इलामबाट फोन गरेको थिएँ पहिलोपल्ट लिडियालाई। त्यो बेला त मोबाइल फोनहरू पनि थिएन, टेलिफोनमा कल गर्नु पर्थ्यो है। अनि बोलाइदिनुहोस् न भन्नुपर्ने त्यहाँ छिमेकीलाई, छिमेकीले बोलाइदिनु जाने होइन, ल ल यति बजी आउँछ अरे भनिदिने, फेरि कुर्यो, फेरि फोन गऱ्यो होइन, त्यस्तो समय थियो। अनि त्यसरी त्यो भित्रबाट एक प्रकारको त्यो सेन्स भयो कि होइन ऊ नै हो कि क्या हो भन्ने प्रकारले। अनि फर्केर म जब त्यहाँबाट आएँ, आए पछाडि चाहिँ अनि 2002मा मैले चाहिँ विवाहको लागि म आफैले प्रस्ताव राखेको हो।
हजुर।
अब म त के भन्ने, अब विवाह गर्ने हो भनेर सोध्ने हो होइन, तिमी मसँग विवाह गर्छौ भनेर मैले यत्तिकै सोधिदिएको ल, डाइरेक्ट सोधेको, म त के भनेर सोध्ने होइन, अब अरू जस्तो त्यो भूमिका बाँध्न नि आएन होइन, तिमी मसँग विवाह गर्ने हो भनेर सोधेको।
डाइरेक्ट सोध्नुभयो। सिधै तिमी मसँग बिहे।
अनि आमासँग सोध्नुपर्छ भने
आमासँग सोध्नुपर्छ होइन?
त्यो प्रकारले त्यसरी चाहिँ नि हाम्रो विवाहको कुरा अगाडि बढ्यो।
हजुर।
त्यो चाहिँ 2002मा बल्ल हामीले त्यो भनौँ न, हामी विवाह हुनुभन्दा 3 महिना अगाडि मात्रै मन परापर भएको हो कि।
हजुर। वास्तवमा है, साथीबाट चाहिँ एउटा जीवन साथीसम्मको यात्रा।
हजुर।
तपाईँको अनुभव सुनाउ न, यो जो उहाँले त भन्नुभयो होइन, तपाईँले चाहिँ उहाँले यसरी प्रस्ताव राख्नु होला भनेर सोच्नु भएको थियो कि थिएन, अनि कसरी त्यसलाई स्वीकार गर्न सक्नुभयो? तपाईँको त उहाँले जसरी त्यो सेन्स पाउनुभयो, निश्चयता पाउनुभयो कि उनै मेरो जीवन साथी बन्न सक्छ भनेर, त्यस्तो खालको निश्चयता तपाईँले पाउनुभयो कि भएन?
उहाँ आउनुभन्दा अगाडि चाहिँ म खास अलिअलि बिरामी भइरहेको थियो, अनि बिरामी भएर बसिरहेको थिएँ। विवाहको कुरा चाहिँ आइरहेको नै थियो मेरो जीवनमा, आइरहेको थियो।
हजुर हजुर।
अनि त्यसपछि अब त्यही साना गाउँबाट पनि अब विवाहको कुराहरू आइरहेको थियो, यताउति भइरहेको थियो। अनि त्यो बिचमा चाहिँ अब मन नपर्नु, मेरो प्रार्थना चाहिँ मेरो सधैँ त्यस्तो हुन्थ्यो, प्रभु तपाईँले मेरो लागि जुटाउनुहोस् होइन, मेरो लागि चाहिँ तपाईँले जुन कुरा रोज्नु भएको छ त्यही होस्, मेरो इच्छा होइन तपाईँको इच्छा भनेर मैले जहिले त्यसरी प्रार्थना चाहिँ गर्थेँ मैले।
हजुर। अह। हजुर।
अनि त्यो क्रममा चाहिँ अनि उहाँ जब आउनुभयो, म बिरामी भएको बेलामा उहाँ आउनुभयो। अनि त्यति बेला चाहिँ एउटा प्रोग्राम थियो हाम्रो, प्रोग्राममा मेरो गिटार बजाइदिनु पर्थ्यो, म्युजिक बजाइदिनु पर्थ्यो।
उहुँ।
अनि अरू साथीहरू बजाइदिने भन्ने साथीहरू चाहिँ ठ्याक्कै आएनन्, उनीहरू चाहिँ नआएको कारणले गर्दाखेरि उहाँलाई मैले रिक्वेस्ट गरेँ।
उम्।
उहाँ त त्यति बेलासम्म चाहिँ मजाले गिटार बजाउने भइसक्नु भएको थियो।
उम्।
अनि उहाँलाई मैले भनेँ, अनि एक दुईचोटि प्र्याक्टिस गरेँ, उहाँले हुन्छ म बजाइदिन्छु भन्नुभयो।
उम्।
अनि गीत गाएर आयौँ हामी।
उहुँ।
आएपछि चाहिँ त्यहाँ हाम्रो गाउँमा पनि सबैजनाले हल्ला गरेछ, हाम्रो त्यस्तो कुरा के पनि थिएन तर हल्ला गरेछ, लिडियाको हुनेवाला श्रीमान भनेर त्यहाँ मान्छेहरू त्यो भन्न थालेछ क्या।
ए। अँ। ए। ए, हजुर, हजुर।
तर उहाँले चाहिँ मलाई त्यति बेलासम्म नि प्रपोज गर्नुभएको थिएन। अनि जब हामी गीत गाएर घरमा आयौँ, घरमा आएपछि चाहिँ उहाँले भन्नुभयो मसँग बिहा गर्छौ भनेर सिधै क्या, अरू कुरा के पनि सोध्नु भएन, छैन, सिधै मसँग बिहा गर्छौ भनेर सोध्नु भयो क्या।
उम्, उम्। म मन पराउँछु पनि म छैन, सिधै बिहा गर्छु। अँ। अँ।
अनि त्यसपछि म त एकछिन त म त छक्क परेँ क्या, किनभने जस साथी मात्रै थियो, अचानक त्यसरी सोद्धाखेरि चाहिँ एक प्रकारको मनमा चाहिँ हँ भन्ने भएको क्या मलाई।
अँ। अहँ, अँ। अँ, अहँ।
अनि अब म चाहिँ फेरि सबै आमालाई सेयर गर्थेँ सबै कुराहरू।
उम्, उहुँ।
अनि त्यो गर्ने क्रममा मैले उहाँले त्यस्तो सोध्नु भएपछि म आमालाई सोध्नुपर्छ भने, मैले आमालाई सोध्नुपर्छ सिधै भनेपछि ए हुन्छ ल भनेर भन्नुभयो क्या उहाँले।
अहँ, अनि आमालाई सोध्नुभयो तपाईँले पछि? अँ।
मैले भोलिपल्ट सोधेँ आमालाई, उहाँले यस्तो यस्तो भन्नुभएको छ भन्दाखेरि केटा सोझो छ भने चाहिँ हुन्छ, हाम्रो आमाहरू पनि पहिला अब राम्रो केटा पाओस्, छोरीलाई माया गर्ने केटा पाओस्, धन सम्पत्ति भन्दाखेरि पनि श्रीमान हुनेवाला श्रीमान चाहिँ राम्रो हुनुपर्छ, असल हुनुपर्छ, धन सम्पत्ति पछि कमाउन सकिन्छ भन्ने विचारको हुनुहुन्थ्यो होइन।
उम्, उम्। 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 अहँ। उम्। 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 उम्।
अनि त्यो कारणले गर्दा आमाले भन्नुभयो तिमीलाई मन पराउनुहुन्छ भने चाहिँ हुन्छ भन्ने कुरा गर्नुभयो कि।
उम्, उम्।
अनि त्यसपछि चाहिँ अब म चाहिँ क्या सोचमै क्या लौ भन्ने नै भइरहेको थियो मलाई चाहिँ।
उम्। उहुँ, हजुर, हजुर। पछि गएर परिवारको सल्लाहमा तपाईँले विवाह पनि गर्नुभयो होइन?
हजुर हजुर,
हजुर। जस्तो हजुरहरूको विवाह हेर्दाखेरि चाहिँ हजुर एउटा बाहुन परिवारबाट हुनुहुन्छ, हजुर नेवार समुदायबाट हुनुहुन्छ होइन? अब त्यो बेलामा त विशेष गरेर यो अन्तर्जातीय विवाह पनि भनेर भन्ने गरिन्छ। हामी ख्रिस्टमा आइसकेपछि यस्तो छैन, तर पनि एउटा अहिले पनि कति ठाउँमा छ, तर त्यो बेलामा तपाईँहरूको विवाह भएको साल चाहिँ कतिमा भन्नुभयो?
2।
2002मा भनेपछि त्यो समयमा चाहिँ परिवारले चाहिँ कसरी स्वीकार गर्नुभयो? सहज भयो तपाईँहरूलाई परिवारलाई स्वीकार गर्नको लागि? प्रश्नहरू उठे कि उठेन?
मेरो लागि चाहिँ नि सजिलै थियो। मेरो के थियो भने अब हाम्रो परिवार हामी क्षेत्री ब्राह्मण परिवार भए पनि परिवारमा चाहिँ नि हामी सानै बेलादेखि नै अब त्यस्तो जातीय हिसाबले डिस्क्रिमिनेट गर्ने परिवार थिएन।
अहँ। उहुँ।
त्यो अर्थमा अब हाम्रो परिवारमा चाहिँ नि धेरै एकले अर्कालाई अब भनौँ न समाजमा त्यस्तो व्यक्तिहरू आए पनि हाम्रो बाजेहरूले पनि एकदमै घरभित्र लाने खुवाउने गर्नुहुन्थ्यो। त्यसले गर्दा जातको कुराहरू त्यति ठुलो थिएन। तर अब सामाजिक हिसाबले चाहिँ नि समाजले चाहिँ नि परिवारभित्र नभए समाजले चाहिँ अब ए उसले त ल नेवार बिहा गरेछ, फलानाको नातिले फलानाको छोराले भन्ने कुराहरू चाहिँ नि आउँथ्यो।
उम्। उम्।
अब त्यो कुरालाई चाहिँ जब हामी परिवार हामी सहमत छौँ भने समाजले त्यो कुरा बोले पनि त्यति ठुलो प्रभाव नपर्ने रहेछ।
फरक परेन। उहुँ, उहुँ।
यस कारणले मैले मेरो लागि चाहिँ त्यतिखेर त्यति साह्रो चुनौती भएन।
उम्।
अब उनको उता नेवारी समाजमा के भयो होइन।
हजुरको लागि चाहिँ?
मेरो लागि नि त्यस्तो खासै भएन, किनभने अब बुवाले चाहिँ खास अब पहिला अब क्रिस्चियन हुँदै गर्दाखेरि चाहिँ
उम्। उम्। त्यति बेला तपाईँको परिवार पनि सबैले प्रभुलाई विश्वास गरिसक्नु भएको थियो होइन त?
बुवा चाहिँ हुनुहुन्न थियो, दाइ र आमा चाहिँ हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो, अँ, प्रभुमा हुनुहुन्थ्यो। उम्।
अनि अब त्यो हुँदै गर्दाखेरि बुवाले चाहिँ अब छोरी अब सबैजनाले पहिला यस्तै भन्थ्यो नि, सानो जातले गर्ने विश्वास हो यो, अब छोरीले विश्वास गरिसकेपछि चाहिँ अब सानो जातसँग बिहा हुन्छ भन्ने बुवालाई चाहिँ एक प्रकारको डर थियो, चिन्ता।
उम्, उम्। उहुँ। चिन्ता, अह, अह।
अनि अब नेवारसँगै भए हुन्थ्यो भन्ने टाइपको बुवाको त्यस्तो थियो। तर अब उहाँले जब अब प्रस्ताव ल्याउनु भयो अनि त्यसपछि चाहिँ आमासँग मैले कुरा गर्दै गएपछि बुवालाई पनि कन्भिन्स गराउने कुराहरू भयो, किनभने छोरीलाई माया गर्ने भएपछि अरू कुरा त केही पनि हुँदैन।
अरू कुराको मतलब भएन।
हजुर, त्यो कारणले गर्दाखेरि त्यति साह्रो चाहिँ आएन आमा र दाईको तर्फबाट।
हजुर।
त्यो बुवाको चाहिँ मनमा चाहिँ अलिकति अब अरू जाति भएपछि चाहिँ छोरीले कसरी कम्प्रोमाइज गर्ने, कसरी चाहिँ मिलाएर परिवारलाई खुसी बनाउन सक्छ भन्ने अलिकति डर चाहिँ बुवाको मनमा थियो, किनभने अब सानो बेलादेखि धेरै माया गरेर राखेको, अनि अरू जातमा गएपछि चाहिँ कसरी उसले गर्छ, नेवारको त छुट्टै हुन्छ अब होइन, छेत्री बाहुनको छुट्टै हुन्छ, अब त्यस्तो प्रकारको हुन्छ भन्ने बुवालाई चाहिँ अलिकति डर थियो।
गर्छ होइन? अह। अह। हजुर, हो नि।
तर आमाले सबै सम्झाउनु भयो, यताउति भएपछि केही समस्या भएन।
हजुर। अहिले 24 वर्षमा फर्केर आउँदै र हेर्दाखेरि चाहिँ तपाईँको विवाहलाई पछाडि फर्केर हेर्दाखेरि चाहिँ कस्तो अनुभूति हुन्छ? यो यात्रालाई चाहिँ कसरी सम्झिनुहुन्छ? तपाईँहरू दुवैजनालाई म यो प्रश्न सोध्छु, कसबाट सुरु गरौँ?
अब 24 वर्ष बिते जस्तो चाहिँ लाग्दैन है। कतिपल्ट अब धेरै चुनौतीहरू पनि थियो विवाह भए पछाडि। अब म एउटा सिङ्गल जीवन बिताउँदाखेरि जसरी साथीभाइ भन्यो हिँड्यो होइन, अब विवाह पछाडि चाहिँ त्यो सबै कुराहरूलाई आफ्नो वैवाहिक जीवन ठिक गर्नको लागि एउटा केटाले अथवा पुरुषले पनि सेक्रिफाइस गर्नुपर्ने कुराहरू हुँदो रहेछ। म चाहिँ नि अब पहिला के थियो भने म अब साथीभाइहरूसँग विवाह भएपछि नि विवाहभन्दा अगाडि जस्तो थियो त्यस्तै अब ल साथीले आज खेल्न जाउँ न, भलिबल खेलौँ भन्यो भने खेलेर बस्दिने होइन, ल यहाँ जाउँ न भने गइदिने।
हजुर।
त्यसो गर्दा बेलुका भनौँ न म घर पुग्दाखेरि 7-8 बज्थ्यो, कहिले भनौँ न 6:30 7 बज्ने। अनि घरमा जाँदा त श्रीमती त कहिले त रोएर बसिरह्यो भने क्या किन त भन्दा मेरो त साथी छ म जान्थेँ, तर उनको चाहिँ अब साथी परिवार समाज सबै छोडेर आएको भएर एक्लोपन भयो क्या।
बिचरा। सबै छोडेर होइन?
अनि एक दिन उनले त्यो कुरा मसँग सेयर गरेपछि अनि मलाई लाग्यो कि होइन, मैले पनि अब यो कुरालाई अलिकति अब मेरो साथी नै उनलाई बनाउँछु भनेर ल्याएको छ, अब म पनि यो कुरामा अलिकति चेन्ज हुनुपर्छ भने त्यो महसुस भयो।
हो।
अनि त्यसपछि मैले बिस्तारै आफ्नो परिवारलाई एकदम फोकस गर्दै होइन, अनि उनलाई पनि साथ दिँदै आएँ। अब अहिलेसम्म त त्यस्तो 24 वर्ष बिते जस्तो चाहिँ लाग्दैन होइन। अनि कहिलेकाहीँ हामी कुरा गर्छौँ, ओहो 24 वर्ष पो भएछ त है। अनि तर रमाइलै छ, कतिवटा कुराहरूमा चुनौतीहरू पनि छ जिउने क्रममा, तर परिवारमा अब श्रीमान श्रीमती भएर जिउने कुराहरूमा चाहिँ जुन जुन एउटा एडभेन्चर, एउटा रोमाञ्चकता छ नि, त्यो चाहिँ सिङ्गल लाइफमा भन्दा एकदम बेग्लै खालको हुन्छ।
हजुर।
छन त छ सिङ्गल लाइफमा पनि छ, तर विवाहित जीवनमा चाहिँ अझ त्यो के भन्ने परमेश्वरको आशिष, परमेश्वरसँग जिउने कुरा, अर्कोलाई पनि डोर्याउनु पर्ने कुरा, अनि आफू उसको लागि मर्नुपर्ने कुरा होइन, जिउने भागहरूमा फेरि रिभाइभ गर्नुपर्ने, उसलाई पनि सुधार कुरा सुन्नुपर्ने होइन, सुनाउनु पर्ने, दुवै तर्फको कुरा हेर्दाखेरि चाहिँ नि अब त्यो टाइम कसरी गयो भन्ने नै त्यति चाल नपाइने रहेछ मलाई चाहिँ।
यस। एकदम। सुधारको कुरा एकअर्कामा। तपाईँ कुरा सुनौँ न।
हो, एकदमै रमाइलो नै भयो एकदमै, किनभने उहाँले जुन कुरा भन्नुभयो, उहाँले अब मेरो साथीभाइ भनेर उहाँ बस्नु भएको भए त मेरो लागि धेरै गाह्रो हुन्थ्यो होला।
हजुर हजुर।
अब त्यो सुरु सुरुमा बिहा गरेर सुरु सुरुमा उहाँले त्यस्तो गर्नु हुँदाखेरि चाहिँ एक प्रकारको हामी त अब आफ्नो ठाउँमा मजाले साथीहरूसँग हिँड्नुपर्ने होइन। अब मसँग चाहिँ फेरि साथीहरू चाहिँ एकदमै धेरै आउने क्या, साथीहरू घरमा आउने, रमाइलो गर्नुपर्ने, हाँस्नुपर्ने, गीत गाउँदै बस्थ्यौँ, अब त्यस्तो हाँसेर बस्थ्यौँ, त्यस्तो प्रकारको थियो। अब एक्कासी बिहा गरेर गएपछि चाहिँ मेरो आमा त 2-3 महिनासम्म रुनु भयो अरे, किनभने अब आमा र म, बुवा चाहिँ विदेशमा, दाई, आमा र म चाहिँ धेरै त्यसरी नजिक भएको कारणले त्यस्तो भएछ। अनि त्यसपछि हामी बिहा गरेको 1 महिनामै हामी फेरि कालिम्पोङमा गयौँ होइन, कालिम्पोङमा एउटा डिटिएस तालिम गर्नु भनेर गयौँ, तर नानी पेटमा आएको कारणले गर्दा त्यो पनि कम्प्लिट भएन।
अनि त्यो साथसाथै जब नानी पेटमा आयो त्यो एक्लोपन फिल हुँदो रहेछ क्या।
हजुर, हो एकदम।
सुरु सुरुमा चाहिँ अब हामी नानी पेटमा नआउन्जेलसम्म उहाँको अफिसमा म पनि जान्थेँ होइन, त्यहाँ चाहिँ सबैजना रमाइलो गर्ने सबै हुन्थ्यो भने जब नानी पेटमा आयो म चाहिँ निस्किनु नसक्ने। अनि उहाँले अघि नै भन्नुभएको कुरा त्यही हो, कोही कोही बेला अब आफू कस्तो इमोसनल हुँदो रहेछ त्यति बेला है।
हो त्यो टाइममा, हो हो हो।
अब जसले चाहिँ अब साथ दिन्छु भनेर लगेको छ उहाँ नि हुनुहुन्न, मेरो आमा पनि छेउमा हुनुहुन्न। अब त्यति बेला त मोबाइलको फोनको त्यस्तो थिएन।
हो।
अनि त्यति बेला चाहिँ कस्तो एक्लो फिल हुने अनि रुनु मन लाग्ने, आफूलाई कता कता के असहज भएको जस्तो होइन।
साँझ किन पर्छ होला भने जस्तो।
अनि त्यो कस्तो असहज हुने, अनि त्यो त्यस्तो भएपछि चाहिँ अनि म त्यस्तो प्रकारको भन्थेँ।
हजुर हजुर
अनि जब उहाँले त्यो कुरा बुझ्नुभयो नि, अनि त्यसपछि एकदम इजी लाइफ भयो क्या।
हजुर हजुर। अह।
हामीले कसरी अरूले भन्छ नि नानीहरू हुर्काउन नानीहरू गर्नलाई कति धेरै गाह्रो भयो, नानी पेटमा आउँदा यस्तो भयो उस्तो भयो भन्थ्यो। अनि त्यो गर्दै गर्दाखेरि हाम्रो जीवनमा पनि नआएको होइन, कतिपटक सेवकाई गर्दै गर्दाखेरि बिचबिचमा हाम्रो कति धेरै गाह्रो अवस्थाहरू पनि आयो र त्यो गाह्रो अवस्थामा पनि हामी खुसी हुन्थ्यौँ क्या दुईजना, एकले अर्कालाई सपोर्ट गर्थ्यौँ कतिवटा कुराहरू।
एकदम।
अब अल्छी लाग्यो भने दुईजना उहाँले गिटार बजाउनुहुन्थ्यो, गीत गाउँदै बस्थ्यौँ, गीत गाउँदै अब एकछिन हामी रेस्ट गरौँ ल भनेर सुत्थ्यौँ।
अह।
12 बजे 1 बजे निन्द्रा खुल्थ्यो।
अह। हजुर।
अनि त्यति बेला पनि अल्छी नमानिकन मेरो पेटमा नानी छ भनेर 12-1 बजे पनि उहाँले खाना पकाएर दिनुहुन्थ्यो क्या। अनि त्यो कुराहरू सम्झिँदै गर्दाखेरि कति धेरै केयर गरेको होइन, उहाँले एकदमै धेरै केयर गर्नुभएको कुराहरू पनि याद आउँछ। अनि उहाँले जब त्यो साथीभाइ भन्ने कुराहरूलाई त्यहाँ मात्रै फोकस नगरिकन जब परिवारलाई फोकस गर्न थाल्नुभयो, त्यसपछि हाम्रो परिवार चाहिँ एकदमै सहज भयो, एकदमै सजिलो।
सुन्दर भयो है। त्यसो भए सेवकाई चाहिँ परिवारदेखि सुरु गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले तपाईँहरूको जीवनबाट सिक्न सक्छौँ।
हजुर,
हजुर हजुर।
एकदम। र त विशेष गरेर विवाहमा आएको यो विवाद र असहमतिलाई चाहिँ तपाईँहरूले कसरी प्राय समाधान गर्ने गर्नुहुन्छ?
विवाद अब जहाँ पनि आउँछ, किनभने भिन्दा भिन्दै व्यक्तित्वमा हामी बनेका हुर्केका हुन्छौँ। परमेश्वरले हामीलाई भिन्दै बनाउनु भएको हुन्छ। श्रीमान श्रीमती भए तापनि सोच विचारहरू होइन, एउटै घरमा एकै ठाउँमा खाना खाने भए पनि अब विचार त फरक हुन्छ। कतिपल्ट हाम्रो विचारहरू नमिल्दाखेरि चाहिँ हामी के गर्थ्यौँ भने टाढिनुभन्दा नि एक ठाउँमा बसेर मैले भनेको यो हो होइन, मैले बताउन चाहेको कुरा यो हो। हामी दुईजनाको बानी चाहिँ नि, लिडियाको राम्रो बानी मलाई के मनपर्छ भने केही कुरा चित्त बुझेको छैन, बुझेको अलिकति अन्डरस्ट्यान्डिङ गर्नलाई गाह्रो छ भनेदेखि उनले आएर मसँग बसेर कुरा गर्छौँ कि हामी चाहिँ त्यो रिसाएर टाढिएर बस्दैनौँ।
कस्तो राम्रो।
अनि बाइबलले भने जस्तै बेलुका घाम अस्ताउनुभन्दा अगाडि नै रिस मरोस् भने जस्तै अनि हामी चाहिँ बस्छौँ, कुराकानी गर्छौँ, यो हो यस्तो हो, एकले अर्कालाई स्पष्ट पार्छौँ।
रिस मरोस् भने।
अनि त्यसले चाहिँ हामीमा आउने विवाद र चुनौतीहरूमाथि हामीलाई विजय तुल्याउँदो रहेछ। हामीले अनुभव गरेको कुरा चाहिँ त्यो।
हजुर।
धेरैपल्ट श्रीमान श्रीमती अब एउटासँग चित्त बुझ्दैन, नबोल्ने होइन। अब कतिजना लिडर्सहरूको जीवनमा मैले देखाएको छु, श्रीमान श्रीमती उनीहरू अब पास्टर अगुवा हुन्छन् होइन, उनीहरू छुट्टै छुट्टै रुममा सुत्छन् अरे होइन। अनि त्यो चाहिँ नि अब त्यो राम्रो कुरा होइन, किनभने श्रीमान श्रीमतीमा विवाद आउने बित्तिकै विवाद भन्ने कुरा चाहिँ त्यसले हाम्रो माझमा ठुलो ठाउँ पाउनुहुन्न। त्यो चाहिँ नि एकदमै सल्टाइहाल्नुपर्छ, बसेर कुराकानी गर्ने अनि एकअर्कालाई सुन्ने काम गर्नु पऱ्यो। धेरैपल्ट हामी चाहिँ नि बोल्न धेरै बोल्छौँ क्या, म मेरो कुरा बताउनु पाएँ सिद्धियो होइन, उसको सुनौँ कि नसुनौँ भन्ने हुन्छ। तर हामी एकअर्कालाई जब सुन्छौँ अनि त्यो सुन्ने कुराले नै त्यहाँबाट के देखाउँछ भने we appreciate each other के, एकले अर्कालाई हामी स्वीकार गर्छौँ, सराहनीय गर्छौँ भन्ने कुरा बुझाउँछ। अनि हामी चाहिँ त्यही गर्छौँ घरमा। कतिपल्ट अब विवाद हुन्छ, चित्त नबुझ्ने कुराहरू आउँछ, तर त्यो अवस्थामा चाहिँ हामी एक ठाउँमा बसेर यस्तो है, यो है, वचनले यसो भन्छ भनेर एकले अर्कालाई के भन्ने उत्साह दिन्छौँ।
उत्साह दिने। केही थप्न चाहनुहुन्छ तपाईँ?
मैले थप्न चाहेको कुरा चाहिँ कतिपटक हामी श्रीमान श्रीमतीमा वाद विवाद हुन्छ अनि चित्त बुझ्दैन, त्यति बेला चाहिँ कस्तो गर्छौँ भन्दाखेरि हाम्रो दिदीबहिनीहरू प्रायः जस्तो कोही चाहिँ बुढासँग रिसाएर श्रीमानसँग रिसाएर माइती गइदिन्छ है, कोही चाहिँ के गरिदिन्छ, अनि त्यसले चाहिँ अझ झन् दूरी बढाउँछ जस्तो लाग्छ।
बढाउँछ।
किनभने जब रिस उठ्छ, जब हामी गाह्रो हुन्छ, उहाँले भन्नुभएको जस्तै हामी जब बसेर हामी कुरा गर्छौँ, चित्त नबुझेको कुरा त स्पष्ट गर्नु पऱ्यो नि त। त्यसलाई राखिराख्यो भने त उहाँलाई पनि चित्त बुझ्दैन, मलाई पनि चित्त बुझ्दैन।
एकदम।
त्यो कुरालाई चाहिँ अझै झन् त्यसले चाहिँ टाढा टाढा बनाउँछ। अनि मेरो बानी उहाँको बानी चाहिँ कस्तो छ भने उहाँ त अलिकति अझ शान्त बस्नुहुन्छ, अनि मलाई चित्त नबुझेको, उहाँले भन्नुभएको चित्त नबुझेको, मैले भन्न लागेको कुरा उहाँले नबुझ्नु भएको कुरालाई चाहिँ म चाहिँ सिधै गएर उहाँलाई बस्नु त एकछिन भनेर राखेर हामी दुईजना त्यसरी सल्लाह गर्छौँ। अनि सल्लाह गरेर पनि कतिवटा चित्त बुझ्दैन भने नि अब ठिकै छ, यसलाई अलिकति शान्त, किनभने उहाँ शान्त स्वभावकै हुनुहुन्छ। अनि मलाई चाहिँ एउटा यो प्रभुले दिनुभएको हो कि के हो, मलाई चाहिँ झगडा गरेर म मान्छेहरू कति मान्छेहरू चाहिँ झगडा गर्यो भने श्रीमानसँग या घरमा झगडा गर्यो भने बाहिरको मान्छेलाई थाहा पाउँछ होइन, नबोलिकन बस्छ, हुप्पो परेर सिरकले ओरेर बस्छ, रात दिनभरि बाहिर निस्किन ठुस्केर बस्छ।
ठुस्केर।
तर मेरो बानी चाहिँ त्यस्तो छैन, मलाई चाहिँ त्यस्तो लाग्दैन। किनभने हामी चर्चमै बसेको कारणले, एउटा सेवकाईमा बसेको कारणले गर्दाखेरि हामी त जोसँग पनि फेस गर्नु परिरहेको हुन्छ। अनि त्यो कारणले गर्दा म चाहिँ उहाँसँग अलिकति चित्त बुझेन भने पनि अरू मान्छेहरूसँग नर्मलै बोल्छु।
हजुर, एकदम।
अनि एउटा कुरा चाहिँ मलाई भन्नु मन लागेको कुरा, श्रीमान श्रीमती झगडा भयो भन्दैमा कहिले पनि छुट्टिएर चाहिँ हामी बस्नु हुँदैन, छुट्टिएर चाहिँ हामी सुत्नु हुँदैन।
एकदम।
किनभने जब हामी सँगै बस्छौँ, सँगै फेस गरिराख्छौँ, त्यसले चाहिँ हामीलाई अझ झन् नजदिक बलियो बनाउँछ।
अझै बलियो बनाउँछ।
अनि म चाहिँ कहिले पनि उहाँसँग रिसाएर, म अब आमाको घर त नजिकै छ होइन, उहाँसँग रिसाएर म आमाकोमा गएर बस्छु भनेर मैले कहिले पनि त्यो गरिनँ। अनि त्यो कारणले गर्दाखेरि पनि हामीमा यो
अन्डरस्ट्यान्डिङ अन्डरस्ट्यान्डिङ एकदमै।
राम्रो भएको जस्तो लाग्छ मलाई।
जस्तो अहिले संसारमा विवाहलाई एकदमै सस्तो तरिकाले लिने एउटा चलन पनि छ होइन, तिमीलाई त्यो व्यक्ति चित्त बुझेको छैन भने छोडिदेऊ, अथवा विवाहको अर्थ चाहिँ अलिकति धेरै व्यक्तिहरूले बुझ्नु भएको पनि छैन। अहिलेको समयमा चाहिँ विवाहहरू धेरै चाहिँ एउटा डिभोर्समा पनि गएर परिवार भनौँ न त्यसरी छुटेको उदाहरणहरू पनि धेरै छ। र अहिले झन् सोसियल मिडियाको इन्फ्लुएन्सले गर्दाखेरि पनि धेरैवटा विचार इन्फर्मेसनहरू छ जसको चाहिँ विवाहको गलत व्याख्या भइराखेको छ होइन। हजुरहरूले विवाहको 24 वर्षको यात्रा गरिसक्नु भएको छ, त्यसैले सफल विवाहको रहस्य के हो र विवाहलाई यो भनौँ न श्रीमान श्रीमतीलाई एउटै बनाइराख्ने त्यो चिज चाहिँ के हो?
मलाई चाहिँ यो के लाग्छ भन्दाखेरि उहाँले अघि नै भनिसक्नुभयो, सुन्नुपर्छ, एकले अर्कालाई सुन्ने कुरा गर्नुपर्छ।
एकदम।
हामी कस्तो छौँ भन्दाखेरि म बोल्न पाएपछि चाहिँ मेरो विजय भयो, मेरो चाहिँ जित भयो, घमण्डले हामी एकदमै धेरै फुल्छौँ। मैले बोल्न पाएँ भने चाहिँ श्रीमान होस् श्रीमती होस् मैले उसलाई होच्याएँ दबाएँ भन्ने कुरा याद आउँछ।
हजुर।
तर जब सुन्ने कुरा आउँछ नि, बाइबलमा पनि वचनमा पनि त्यही भनेको छ होइन, बोल्नुभन्दा सुन्नु चाहिँ कति आवश्यक छ। याकुबको पुस्तकमा सुन्नु चाहिँ कति असल छ।
हजुर।
अनि यो कुरा चाहिँ एकदमै असल कुरा हो सुन्नु चाहिँ। श्रीमान श्रीमती मात्रै होइन, सम्बन्ध राम्रो बनाउनको लागि चाहिँ जसको भए पनि सुन्ने कुरा चाहिँ हुनुपर्छ। अनि यो सुन्ने कुराले चाहिँ एकदमै
एकदम बलियो बनाउँछ कम्युनिकेसन, सुन्ने होइन।
बलियो बनाउँछ। हजुर हजुर।
हजुर पास्टरज्यू के भन्नुहुन्छ?
अब सफल विवाहको रहस्य चाहिँ एउटा सुन्नुपर्ने कुरा भयो। अर्को चाहिँ परिवारको लागि समय छुट्याउनु पर्यो। धेरैपल्ट हामी सेवकाई सेवकाई भन्छौँ, तर हामीलाई दिएको पहिलो सेवकाई चाहिँ हाम्रो घरभित्रकै सेवकाई हो।
हजुर। हजुर।
यदि कुनै पनि अगुवा, कुनै पनि पास्टरले आफ्नो परिवारभित्र को सेवकाईलाई राम्रो तरिकाले चलाउन सक्दैन भने मेरो विचारमा लाग्छ भिडमा उभिएर जति ठुलो शब्द बोले पनि त्यो चाहिँ मेरो विचारमा एकदम कमजोर नै हुन्छ।
एकदम।
त्यस कारणले विवाह, परमेश्वरले विवाहलाई इन्स्टिट्युट गर्नुभयो, संस्थागत गर्नुभयो। अनि विवाहको पछाडिको उद्देश्य चाहिँ परमेश्वरले के हो भन्दा मानिसको जीवनमा कुनै पनि प्रकारको नराम्रो कुराहरू आउन नपाओस्।
हजुर।
किनभने विवाह नहुँदाखेरि जुन प्रकारको एउटा लथालिङ्गै जीवन हुन्छ नि होइन, ए यतै गयो नि भयो त्यतै गयो नि भयो। अब विवाह हुनुभन्दा अगाडि मानिसको जीवन कस्तो थियो? परमेश्वरले पनि आदमलाई बनाउनु भयो, सबै कुरा असल थियो होइन, राम्रो थियो। तर एउटा कुरा उहाँले देख्नुभयो कमी चाहिँ कि आदम एक्लो थियो, सबै कुराहरूबाट एक्लो थियो। अनि उहाँले सुहाउँदो सहयोगी बनाउनु भयो।
हजुर।
सो विवाहमा चाहिँ श्रीमती एउटा सहयोगी, श्रीमान पनि सहयोगी भएर उभिनु पर्यो होइन।
एकदम।
कतिपल्ट विवाद हुन्छ, भनाभन हुन्छ, हामी दुईजनाको भनाभनै हुँदैन होइन, झगडै पर्दैन भन्नु मिल्दैन।
झगडै पर्दैन भन्ने पनि होइन।
त्यो चाहिँ के भने मान्छे भएको कारणले गर्दा मान्छेमा स्वभावैले त्यो एउटा सुपेरियर डोमिनियन स्पिरिट हुन्छ, म कसरी ठुलो बनाऊँ भन्ने प्रकारको हुन्छ।
मिल्दैन एकदम। एकदम एकदम एकदम।
तर बाइबलले हामीलाई बताउँछ कि एकअर्कालाई अझ सम्मान गर, ठुलो सम्झ, उच्च सम्झ, आदर गर भन्ने छ।
एकदम।
अनि विवाहभित्र चाहिँ हामी बाहिरी समाजमा हेर्छौँ भनेदेखि त्यहाँ चाहिँ पुरुष प्रधान समाजमा अब पुरुष नै सबै कुरा हो होइन, श्रीमती भनेको चाहिँ नि के त अब पुरुषले जे जे अराउँछ त्यो गर्ने हो भन्छ। त बाइबलमा चाहिँ हामी हेर्छौँ त्यहाँ राम्रो शब्द के राखेको छ भने सुहाउँदो सहयोगी, एकदम सुटेबल कम्पेनियन भनेको छ नि त होइन।
एकदम।
सुहाउँदो सहयोगी हुनुको अर्थ चाहिँ के भने हरेक कुरामा दुःखमा सुखमा होइन, रोगी हुँदा बिमारी हुँदा सबै कुरामा सम्हाल्नु पर्ने कुराहरू आउँछ।
एकदम।
अब एउटा सानो प्रसङ्ग जोड्न चाहन्छु। अब हाम्रो विवाह पछाडि लिडियालाई चाहिँ एकदमै एउटा क्रोनिक समस्या थियो, शारीरिक समस्या। त्यो चाहिँ नि मलाई पनि थाहा थिएन, विवाह भएपछि अब थाहा भयो अचानक कि उनको चाहिँ यहाँनिर राइट लङ्समा ब्रोङ्कियल्स भन्ने पार्ट हुन्छ, सानो हाँगा हाँगा जस्तो। अनि त्यो पार्टमा चाहिँ नि सानो होल भएर प्वाल परेको कारणले गर्दा त्यहाँबाट ब्लिडिङ भइरहने, अनि त्यो ब्लड चाहिँ नि भरिँदै यहाँ आए पछाडि अनि ख्यार ख्यार हुने, खोक्दाखेरि ब्लड भमिट हुन्थ्यो कि, एकदमै फ्रेस ब्लड।
ए।
अनि हामी हेऱ्यो भने त अब संसारमा मान्छे के भन्छ, ए रोगी भए श्रीमती रोगी भए बुढाले पनि अब होइन त्यस्तै हेप्ने अथवा त्यो प्रकारको हुन्छ नि। तर त्यतिखेर चाहिँ नि मैले के गरेँ भने, मैले गरेँ भनेर त्यो भन्न खोजेको होइन, तर त्यतिखेर श्रीमानको काम चाहिँ के हुँदो रहेछ भने उत्साह दिने, हौसला दिने, म छु है साथमा, तिम्रो लागि म छु नि भनेर बोलिदिने काम चाहिँ हुनु पर्दो रहेछ। अनि त्यसले गर्दाखेरि त्यहाँनिर हामी के देख्छौँ, असल सुहाउँदो सहयोगी भन्ने कुरा देख्यो नि त होइन।
एकदम।
सुहाउँदो सहयोगीले चाहिँ उसलाई खुसी हुँदा मात्रै, हेल्दी हुँदा मात्रै, उसले गर्न सक्दा मात्रै होइन, गर्न नसक्दाखेरि पनि साथमा उभिएर सहयोग गर्ने कुराहरू आउँछ।
सहयोग गर्नुपर्छ।
अनि मैले चाहिँ त्यो कुरालाई एकदम महसुस गरेँ कि म एउटा असल सुहाउँदो सहयोगी भएर उनलाई कुन कुरामा म सहयोग गर्न सक्छु, मैले जानेको छु भनेर म ठुलो बन्ने भन्दा पनि मैले जानेको छु भने म जस्तै बनाउने कोसिस गर्नु पर्यो।
एकदम। एकदम एकदम।
अनि विवाहभित्रको रहस्य चाहिँ त्यही नै हो।
एकदम।
हामी जब एकाअर्काको लागि उभिन्छौँ अनि त्यसले चाहिँ नि म आफै मात्र बनिने होइन, हाम्रो परिवार बन्छ।
जस्तो विवाहमा श्रीमान श्रीमती बिचमा चाहिँ यो फरकपनाहरू पनि धेरै हुन्छ स्वभावमा, व्यवहारमा होइन, त्यो कुराहरूलाई कसरी ब्यालेन्स गर्ने? सधैँ त त्यो व्यक्तिले जस्तो मेरो लागि सुध्रिन्छ भन्ने पनि छैन। जस्तो तपाईँले भन्नुभयो, तपाईँले विवाहभन्दा अगाडि साथीभाइले बढी समय दिनुहुन्थ्यो भने सुधार चाहिँ तपाईँले ल्याउनु भयो कि विवाहपछि तपाईँले परिवारलाई समय दिनुभयो होइन। तर त्यस्ता स्वभावहरू पनि हुन्छन्, कहिले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ अथवा छोड्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ कसरी त्यसलाई स्टडी गर्नुभयो र एकअर्कामा चाहिँ एडजस्ट गर्नुभएको छ त्यो कुराहरूलाई? के हो त्यो रहस्य चाहिँ? जस्तो अब डिफ्रेन्सेसहरूमा कसरी कम्प्रोमाइज गर्ने, धेरै पटक त्यो डिफ्रेन्सेसले गर्दाखेरि पनि विवाहमा दूरी चाहिँ ल्याइराखेको हुन्छ, के भन्नुहुन्छ?
त्यसमा चाहिँ अब सहने कुरा नै आउँछ जस्तो लाग्छ, किनभने अब त्यो कुरालाई लिएर अब झगडा गरिराख्नु त मिलेन होइन, त्यो कुरालाई लिनु मिल्दैन।
हजुर हजुर।
अब उहाँको कति विक पार्ट छ भने मैले उहाँलाई उहाँ चाहिँ यसरी नै बनाउनु भएको हो, बनिनु भएको हो परमेश्वरले होइन। त्यस कारणले गर्दाखेरि उहाँको कतिवटा कुरा त्यसरी मैले लिन्छु भने उहाँले पनि मलाई त्यसरी नै बुझिदिनु भएको छ आजको दिनसम्म।
कतिवटा कुराहरू हुन्छ, हामीले छोड्न नसकेको कुराहरू यस्तो यस्तो भन्ने कुराहरू हुन्छ। हुँदै गर्दाखेरि उहाँले भन्नुहुन्छ, परमेश्वरले तिमीलाई त्यस्तै प्रकारले बनाउनु भयो, त्यो कारणले गर्दाखेरि यो कुरालाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ।
एकदम।
अब हामी नानीहरू पनि छ होइन, नानीहरूसँग पनि हुँदै गर्दाखेरि अब कतिवटा कुराहरू यस्तो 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 हुन्छ नि त, हुँदै गर्दाखेरि उहाँले छोरीहरूलाई सम्झाइराखेको देख्छु म, मम्मीलाई आमालाई चाहिँ परमेश्वरले यस्तै प्रकारले बनाउनु भएको हो, त्यो कारणले गर्दाखेरि हामी चाहिँ यसरी हुनुपर्छ भन्ने कुराले उहाँले सिकाइराख्नु भएको हुन्छ।
हजुर। हजुर।
अनि धेरै खुसी लाग्छ, किनभने आफ्नो विक पोइन्टमा चाहिँ श्रीमानले पनि सपोर्ट गरिराख्नु भएको होइन, नानीहरूले पनि सिक्दै गरेको, पापाले सिकाएर त्यो गर्दै गर्दाखेरि चाहिँ एकदम खुसी लाग्छ।
हजुर।
अनि यो चाहिँ यसरी बुझ्ने कुरा हो, उहाँले अब चेन्ज गर्नै पर्छ, यो कुरा चेन्ज भएन भने चाहिँ अब म तपाईँसँग बस्न सक्दिनँ भन्ने कुराहरू त भएन नि त। यो त हामीले यो कुनै हालतमा पनि चेन्ज गर्न सक्ने कुरै होइन के।
हजुर।
पहिला पहिला
कति कुराहरू चेन्ज गर्न सकिन्न, कति कुराहरू चेन्ज गर्न पनि सकिन्छ होइन?
कतिवटा कुरा उहाँले चेन्ज गर्नुभयो मेरो लागि। साथीभाइ ए पुरा रमाइलो गर्नुपर्ने, हाँस्नुपर्ने होइन। अनि एकजना साथीले पनि भन्नुभयो, बर्नबास त यस्तो फ्यामिलीलाई यसरी सम्हालेर बस्ने जस्तो लागेको थिएन, अहिले तपाईँहरूको परिवार देख्दै गर्दा यस्तो है आमामामा भनेर भन्नुहुन्थ्यो क्या। अनि
उहाँ तपाईँको आगमनले उहाँको जीवन परिवर्तन भयो त्यो भन्न मिल्छ होइन, अथवा तपाईँको आगमनले उहाँको पनि जीवन परिवर्तन भयो।
हजुर।
हजुर।
अब यो प्रश्न गरेकोमा धन्यवाद। प्रश्नमा एउटा शब्द हामीले चाहिँ एडजस्टमेन्ट भन्यौँ नि। विवाह चाहिँ नि मलाई के लाग्छ भने एडजस्टमेन्ट होइन। विवाह चाहिँ के हो भने यो चाहिँ नि के भन्ने इनबिल्ट नेचर हो है।
एकदम एकदम एकदम
विवाह चाहिँ कतिपल्ट हामी एडजस्टमेन्ट गरौँ भन्छ, एडजस्टमेन्टले चाहिँ के गर्छ भने इन अ लङ रनमा पछि गएर त्यो कुनै न कुनै समय ब्रस्ट आउट हुन्छ कि बाहिर निस्किन्छ।
एकदम एकदम ठिक भन्नुभयो। हजुर हजुर।
तर विवाहभित्र चाहिँ एडजस्टमेन्ट होइन, अन्डरस्ट्यान्डिङ हुनु पर्यो होइन।
यस, आमेन। हो हो,
यदि कसैले म एडजस्ट गर्दैछु भन्यो भने समथिङ त्यहाँ केही कुरा उसलाई गाह्रो छ, तर पनि म खपिरहेको छु भने हो नि त, म खपिरहेको छु र कतिन्जेल खप्छु हेरेको हो त्यो।
केही रङ खपिरहेछु भन्ने अर्थ लाग्यो होइन? हजुर हो।
त विवाहभित्र चाहिँ नि एडजस्टमेन्ट भन्दा पनि अन्डरस्ट्यान्डिङ, जब एकले अर्कालाई बुझ्छौँ अनि त्यो बुझाइले चाहिँ नि अझ बलियो भन्छ।
अन्डरस्ट्यान्डिङ, हजुर।
मलाई चाहिँ नि एउटा कलसीको पत्रको वचन साह्रो मनपर्छ। कलसी 3:1-3 भनेको हामी जब ख्रिस्टसँगै जी उठेका छौँ भने माथिको कुरामा मन लगाऊ भन्छ नि।
हजुर हजुर। एकदम एकदम।
अनि जब श्रीमान श्रीमतीले माथिको कुरामा मन लगाउन थाल्छ, उनीहरूको परमेश्वरसँग नजिकिँदै गर्दा उनीहरूको सम्बन्ध पनि पृथ्वीको कुराहरूमा पृथ्वीको सम्बन्ध पनि नजिकिन थाल्छ क्या। जब परमेश्वरमा श्रीमान श्रीमती बनेको छैन, टाढिएको छ, परमेश्वरसँग समय बिताउँदैन होइन, बाइबलको कुराहरू अध्ययन गर्दैन, प्रभुलाई दिनुपर्ने समयहरू बिताएको छैन भने चाहिँ नि Then उनीहरू दुईजनाको बिचमा चाहिँ अर्को कुरा आउन थाल्छ के, किनभने पृथ्वीको कुराहरूले चाहिँ उनीहरूलाई दूरी बनाउन थाल्छ।
दिँदैन। खिच्न थाल्छ। एकदम एकदम।
त्यसले गर्दा मैले एउटा चित्र देखेको थिएँ, एउटा ट्रायङ्गल जहाँ चाहिँ श्रीमान श्रीमती तल छ, माथि परमेश्वर हुनुहुन्छ। अनि ट्रायङ्गलको हामी हेर्छौँ भने त्यो डिस्टेन्स जति माथि जान्छ उत्तिकै श्रीमान श्रीमती नजिक हुन्छ, जति तल हुन्छ भने परमेश्वरकोबाट टाढो हुन्छ, उनीहरूको सम्बन्ध पनि डिस्टेन्स बढ्यो नि त।
एकदम। त्यत्तिकै टाढा।
त्यस कारण श्रीमान श्रीमती चाहिँ पहिलो कुरा एकले अर्कालाई विवाहमा बुझाइमा आउँछन्, एउटा समझदारीमा आउँछन्, परमेश्वरलाई भन्छन् प्रभु हामी चाहिँ तपाईँले बनाउनु भएको है। हामी मोबाइल फोन हेऱ्यो भने मोबाइल फोन नै आजभोलि धेरै डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्डको छ नि होइन।
कुराहरू आउँछ।
अब नोकियाले गर्ने काम आइफोनले गर्दैन, आइफोनले गर्ने काम नोकियाले गर्दैन। सो they are inbuilt नेचरहरू छ क्या।
हजुर।
कतिवटा नेचरहरू चाहिँ परमेश्वरले हामीलाई उहाँले उहाँकै स्वरूपमा बनाउँदै गर्दा भिन्दै बनाउनु भएको छ। We are different, हामी भिन्दै छौँ तर पनि ख्रिस्टको स्वरूपमा बनिएका छौँ।
एकदम एकदम। आमेन आमेन।
त्यसले गर्दा त्यो भिन्नतामा के भन्छ, विविधतामा एकता भन्छ नि होइन।
एकता। हजुर।
हो, त्यो ख्रिस्टमा जब हामी माथिको कुरालाई ध्यान दिन्छौँ, हामी पृथ्वीको कुराहरूले हाम्रो जीवनमा ठाउँ नपाउँदाखेरि चाहिँ नि के हुन्छ भने हामी परमेश्वर जस्तै बन्छौँ कि एकै अर्कालाई। जब मैले लिडियालाई हेर्छु, ओहो उनी चाहिँ ख्रिस्टको स्वरूपमा बनिएको छ, म ख्रिस्टको स्वरूपमा बनिएको छु भने हामी कसलाई देख्छौँ?
स्वरूप।
एकाअर्कालाई होइन, ख्रिस्टलाई देख्छौँ।
ख्रिस्टलाई।
अनि त्यसले चाहिँ नि आकर्षित गर्छ।
आमेन।
अनि परिवारभित्र पनि त्यो खालको एउटा इन्भाइरोमेन्ट चाहिँ नि मूलभूत रूपमा अब श्रीमानले नै बनाउनु पर्छ। किनभने बाइबल अनुसार हामी हेर्छौँ भने चाहिँ नि बाइबलमा श्रीमानलाई चाहिँ, बाउहरूलाई अथवा श्रीमानलाई चाहिँ नि परमेश्वरले त्यो अधिकारको दायराभित्र उभ्याउनु भएको छ। त्यो घरलाई कुन माहौलमा लाने, कुन कुन कुरामा बढावा दिने, होइन। अनि श्रीमान र श्रीमतीको सम्बन्ध चाहिँ जसै अब एकअर्कामा नजिक हुन्छन्, अनि त्यसले चाहिँ पछाडि तलको छोरा छोरी भविष्यमा हुने सन्तानहरूलाई पनि त्यही कुरामा लान थाल्छ।
राम्रो।
नभएदेखि अब हामी बाउ आमा नै यहाँ होइन बाझिएका छन्, एकअर्कालाई हेर्दैनन्, टाढिएका छन् भनेदेखि छोराछोरीहरूले पनि के कुरा सिक्ने त? अनि हामीले छोराछोरीलाई सिकाउनलाई पनि त्यो खालको जीवन जियाइ चाहिँ हुनुपर्छ। हामी चाहिँ एकअर्कामा ख्रिस्टको स्वरूपमा बनिएको अनि माथिको कुराहरूमा जिएको चाहिँ देखेको हुनुपर्छ।
हजुर, दुईजना छोरी पनि हुनुहुन्छ होइन?
हजुर,
हजुर, जवान भइसक्नु। हजुर, जस्तो तपाईँहरू आफै पनि पास्टर हुनुहुन्छ है, यो पास्टरी सेवकाई सँगसँगै वैवाहिक जीवन परिवारलाई कसरी ब्यालेन्स गर्नुहुन्छ?
मैले यो कुरामा बोल्नु पर्दाखेरि कतिवटा कुराहरू चाहिँ मैले हेरेको हुन्छु, कतिवटा कुरा उहाँले हेर्नुहुन्छ। अब उहाँले अब सेवकाईको क्षेत्रमा उहाँ जाँदै गर्नुहुँदाखेरि उहाँलाई म एकदमै राम्रो होस् भनेर उहाँलाई परिवारको घरको कुनै कुरा पनि उहाँलाई म जिम्मा दिँदिनँ।
हजुर।
उहाँले चाहिँ राम्रोसँग अब सेवकाईमा अलिकति फोकस होस् भनेर उहाँलाई चाहिँ म एकदमै टाइम दिनुहोस् भनेर म चाहिँ त्यस्तो प्रकारले गर्छु भने अनि परिवारलाई राम्रोसँग मैले नै हेरिरहेको हुन्छु सबै कुराहरू। अब उहाँले सेवकाई गर्दै गर्दा मण्डली परिवार भयो, मण्डली पनि हाम्रो परिवारै हो होइन।
परिवार हो, अह,
उहाँहरूको कतिवटा कुराहरू भयो सुनिदिने, उहाँहरूलाई पनि सुनिदिनुपर्छ है। यस कारणले गर्दाखेरि उहाँहरूको सुन्ने कुरा भयो, छोरीहरू दुईजनाको सुन्ने कुरा भयो, अनि सबै कुरा नै गरिरहेको हुन्छ। अनि उहाँले चाहिँ मलाई बेला बेलामा यस्तो है, यस्तो प्रकारले गर है भनेर उहाँले चाहिँ सल्लाह चाहिँ दिइराख्नुहुन्छ। अनि जे होस् हामीले यसरी नै सेवकाईमा पनि यसरी नै गर्दैछौँ।
मिलाएर।
उहाँले वचन बोल्नु हुने पालोतिर भयो, हाम्रो प्रोग्रामहरू पनि भइरहन्छ, कन्फरेन्सहरू सेवाहरू भइराख्दाखेरि पनि उहाँलाई छुट्टै टाइम होइन, प्रभुसँग समय बिताउने कुराहरू भयो, उहाँलाई तपाईँ चाहिँ एकदमै फोकस गर्नुहोस् त्यो कुरामा, एकदमै प्रभुसँग प्रार्थना गर्नुहोस् भनेर म टाइम छुट्याएर उहाँलाई त्यस्तो प्रकारले भन्छु। अनि उहाँ चाहिँ त्यसरी प्रभुसँग नजदिक भएर कुराकानी गर्नुहुन्छ भने म यतातिर परिवार सम्हाल्ने र मण्डली सम्हाल्ने काम गर्छु।
कस्तो राम्रो। हजुर, केही जोड्नुहुन्छ यसमा?
त्यसमा अब यो सेवकाईको क्रममा हामीले त्यसलाई ब्यालेन्स सन्तुलित गर्नको लागि चाहिँ श्रीमतीले आफ्नो ठाउँबाट भूमिका खेलेको हुन्छ भने श्रीमानको पनि भूमिका हुन्छ। अब त्यसमा आत्मिक रूपमा कसरी मण्डलीलाई परिवारलाई एउटा सन्तुलित रूपमा लाने, मण्डलीलाई दिनुपर्ने समय त्यो छुट्याउनु पर्ने हुन्छ, परिवारलाई दिने समय छुट्याएको हुनु पर्यो। कतिपल्ट अब हामी के गर्छौँ भने सेवकाई भन्यो एकदमै रातिसम्म अब होइन सेवकाई घरेलु सङ्गति भनौँ न, मण्डलीको त विशेष गरी त्यही हुन्छ नि त, जाऊ विश्वासीलाई भेट, वचन बाँड होइन। अनि त्यस पछाडि अब कतिवटा मण्डलीको अगुवा जीवहरूको जीवनमा चाहिँ के छ भने त्यहाँ गयो, त्यतै खाना खायो आयो, घरमा के हुँदैछ कसरी खाँदैछ होइन त्यो कुरा मतलब हुँदैन। मैले देखेको कतिजना मेरै साथी पास्टरहरू पनि त्यस्तो हुनुहुन्छ, आफू खायो अरे गयो घरमा, अब के हुँदैछ थाहा छैन। तर मेरो बानी चाहिँ के छ भने म अहिले हामीहरूको मण्डलीको विश्वासीहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरूले खाना नबनाउनुहोस् है कहिले पनि सङ्गतिमा, किनभने एक त सङ्गति गर्न जाने क्रममा जब खाना बनाउन थाल्छन् सङ्गति गर्ने समय त्यत्तिकै लम्बिन्छ होइन। अब उहाँहरूले सिम्पल चिया बिस्कुट यसो केही स्न्याक्स दियो भने खाइन्छ। तर हाम्रोमा चाहिँ मैले चाहिँ कसैलाई पनि सबै विश्वासीले त्यही भन्छ, खाना बनाउने काम नगर्नु, हामी सङ्गति गर्छौँ, साधारण चिया पानी होइन अब बिस्किट के हुन्छ दिनुहोस्, तर धेरै ठुलो खाना बनाउने काम नगर्नुहोस्। अनि त्यसले चाहिँ के गर्दो रहेछ भने हामी पास्टर अगुवाको नि अब परिवार हुन्छ नि, गएर आफ्नो परिवारलाई दिनुपर्ने समय सँगै बसेर खाइन्छ।
सँगै बसेर। कस्तो राम्रो।
त्यो चाहिँ नि खाना खाने समय पनि एक प्रकारको एउटा हाम्रो पारिवारिक समय हो नि त।
हो, एकदम एकदम।
अनि हामीले त्यो समयमा बिताएन भने चाहिँ छोराछोरीले के भन्छ भने, हो खै हाम्रो बाबा जहिले पनि बाहिर खानुहुन्छ होइन, हामी के गर्दैछौँ थाहा छैन। अनि श्रीमतीले पनि त्यही हुन्छ, घरमा कस्तो खाना बनाउने, श्रीमानले के मन पराउँछ, बिचरा श्रीमतीले नि भुल्न थाल्छिन्, किनभने श्रीमान बाहिरै रमाएर खानुहुन्छ होइन।
सधैँ बाहिर। पछि पछि त घरको भन्दा बाहिर मिठो लाग्न थाल्ने होला फेरि।
कतिपल्ट मैले यस्तो गरेको छु, कतिजनालाई नबनाउनुहोस् भन्दा भन्दा बनाइरहेको हुन्छ, अनि खाइदिन्छु, खाएर आउँछ, अनि त्यहाँ खाएर आएर नि फेरि घरमा पनि म खाएको हुन्छु होइन। किनभने त्यो खानुभन्दा नि उनीहरूसँग मैले त्यो
बस्नु, सँगै बस्नु होइन।
बस्ने अनि उनीहरूलाई दिनुपर्ने समय मैले उनीहरूबाट लुट्नु भएन कि होइन, मैले लुटेको हो नि त। यदि मैले अन्त चाहिँ समय दिएर मजाले कुराकानी गरेर आउँछु नि घरमा चाहिँ मैले उनीहरूसँग बस्दा पनि त्यति चासो नदेखाएको जस्तो भयो भने चाहिँ नि त्यसले चाहिँ नि अलिकति सन्तुलित बनाउँदैन सेवकाई र पारिवारिक कुराहरूमा ब्यालेन्स भएन।
जीवन ब्यालेन्स भएन। हजुर हजुर हजुर।
त्यस कारणले परिवारमा चाहिँ श्रीमानले बुझ्नु पर्यो यो कुराहरूलाई होइन। हामी श्रीमानहरूले चाहिँ बुझ्नु पर्यो कि श्रीमतीले पकाएको खाना, एकजना अगुवाले भन्नुहुन्थ्यो एक दिन खाना खानुभयो अरे नुन एकदमै कडा थियो अरे कि, अनि श्रीमतीले सोधिन् रे आज खाना कस्तो लाग्यो हजुरलाई भनेर, खाना एकदम मिठो थियो, नुन अलिकति कम हाले भए झन् मिठो हुन्थ्यो भन्नु पऱ्यो कि। भन्नुको अर्थ नुन चर्को थियो भन्ने भए त रिस हुन्थ्यो नि होइन, तर खाना एकदम मिठो थियो, नुन अलिकति कम भएको भए झन् मिठो हुन्थ्यो भन्नु पऱ्यो कि।
रिस।
त्यस कारणले अब यो पनि एउटा कम्प्लिमेन्ट एकले अर्कालाई स्वीकार गर्ने, त्यो पनि सिकाउने ठाउँ हो।
हजुर। एकदम।
हामी त्यो प्रकारले हुर्किन्छौँ, बनिन्छौँ, किनभने मान्छेलाई जति हामी त्यो कम्प्लिमेन्ट दिन्छौँ त्यसले आउने दिनहरूमा अझ राम्रो गर्नलाई सहायता गर्छ।
सहायता गर्छ। जस्तो हजुरलाई चाहिँ हाम्रो पास्टरज्यूको एकदमै मनपर्ने बानी चाहिँ के हो?
धेरै कुरा मनपर्छ, अब के भन्ने।
हजुर।
उहाँको मनपर्ने कुरा चाहिँ उहाँलाई अलिकति केही कुरा चित्त बुझेन भने उहाँ शान्त बसिदिनुहुन्छ है। अब हाम्रो अब पहिला परिवारमा हेर्दै गर्दाखेरि केही चित्त बुझेन भने झङ्गेर आएर कराउने कुरा भन्दाखेरि पनि त्यो उहाँलाई कतिवटा कुरा चित्त बुझेन भने शान्त बसिदिनुहुन्छ। अनि हामी थाहा पाउँछौँ आमा छोरीहरूले पापालाई केही कुरा चित्त बुझेको छैन, अलिकति होसियार है भन्ने कुरा हामी पनि विचार गर्न पाउँछौँ। अनि एउटा असल बुवा हुनुहुन्छ उहाँ, एकदमै छोरीहरूसँग एकदमै रमाउनु हुने। अब उमेरमा 50 हुनलाई अब 1-2 वर्ष बाँकी छ होइन, र पनि छोरीहरूसँग एकदमै रमाइलो गर्नुहुने।
हजुर।
अब छोरीहरू पनि हाम्रो, मेरो त 20-22 वर्षै भइसक्यो, अनि छोरीहरूसँग पनि एकदमै खुसी हुने, रमाउने, जिस्किने, रमाइलो गर्नुपर्ने, त्यो चाहिँ एकदमै मनपर्छ।
हजुर, हो।
अनि नजिक हुने, अनि हाँस्नुहुन्छ मजाले, मुसुक्क चिक्क हाँस्नुहुन्छ, त्यो चाहिँ एकदमै मनपर्छ।
नजिक हुने बच्चाहरूसँग पनि। हजुर, हजुरलाई चाहिँ के मनपर्छ लिडियाजीको?
मलाई मनपर्ने बानी चाहिँ अब धेरै छ। एउटा कुरा चाहिँ मिठो खाना बनाउने, त्यो नि बानी नै हो। अब खाना नि कोही कोही त अब नबनाउने बानी नै हुन्छ नि त
हो नि, हो नि। हो।
होइन। कोही कोही त मलाई आउँदैन, म सक्दिनँ भनिदिन्छन् होइन।
हजुर।
त्यो। अनि अर्को चाहिँ नि राम्रो बानी के छ भने परमेश्वरको कुराहरूलाई सिक्न चाहने है। परमेश्वरको कुरा के रहेछ, म कसरी त्यो कुरालाई एकदमै मेरो जीवनमा आइदिए हुन्थ्यो भनेर एकदमै एक्सप्लोर गर्ने क्या, खोज तलास गर्ने।
हजुर, हजुर।
अनि कहिलेकाहीँ मसँग पनि बसेर बाइबल अध्ययन गर्छिन्, अनि लिडियाले भन्छन् कि तपाईँसँग बसेर पढ्दाखेरि त अर्कै छुट्टै बुझिँदो रहेछ है।
नयाँ प्रकाश।
जस त्यो बाइबलको कुराहरू चाहिँ बुझ्नलाई एकदम इच्छा हुने, त्यो चाहिँ परमेश्वरको कुरामा चासो राख्ने स्त्री। अनि बाइबलले त्यही भन्छ नि, परमेश्वरको कुरालाई एकदमै मनदेखि खोज्ने मान्छे चाहिँ साँच्चीकै असल मान्छे हो।
आमेन।
आमेन। हामी एउटा गेम खेलौँ यस समयमा है त। म तपाईँलाई पेपर दिन्छु अनि मसँग केही प्रश्नहरू छन्, त्यो प्रश्न चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। अनि विशेष गरेर म दुवैजनालाई प्रश्न सोध्छु, त्यो प्रश्न चाहिँ तपाईँले पास्टरज्यूको बारेमा लेख्नुपर्ने हुन्छ भने हजुरले चाहिँ त्यो प्रश्न चाहिँ हाम्रो लिडियाज्यूको बारेमा लेख्नुपर्ने हुन्छ है त।
ए हस् हस्, त्यसरी राखेर देखिहाल्छ नि।
हामी चाहिँ एउटा गेम खेल्नेछौँ अहिले, अनि म तपाईँहरूलाई प्रश्न सोध्छु है, तपाईँले चाहिँ एकले अर्कालाई नदेखाउनुहोस्। अनि म चाहिँ यो प्रश्न सोध्छु, हजुरले पास्टरज्यूको बारेमा लेख्नुहोस् होइन, अनि हजुरले चाहिँ लिडियाज्यूको बारेमा लेख्नुहोस्। अनि नहेरिकन पहिला हामी भन्नेछौँ कि त्यो सही भयो कि भएन भनेर, अनि त्यसपछि चाहिँ पछि तपाईँले देखाउनुहोस् है त। पहिलो प्रश्न रहेको छ, तपाईँको जीवनसाथीको मनपर्ने खाना। तपाईँले चाहिँ लिडियाज्यूको बारेमा लेख्नु, तपाईँले चाहिँ पास्टरज्यूको बारेमा लेख्नुहोस्। तपाईँले ठुलो अक्षरले पनि लेख्न सक्नुहुन्छ, सानो अक्षरले पनि लेख्न सक्नुहुन्छ। लेखिसक्नुभयो? लेखिसक्नुभयो भने मनपर्ने खाना मात्रै अहिले चाहिँ लेखिसक्नुभयो।
खाना।
ल त्यसो भए हजुरले के लेख्नु भएको छ लिडियाजीको बारेमा भन्नुहोस् त।
लिडियालाई मनपर्ने खाना।
हजुरले चाहिँ के अरे लिडियाजीले चाहिँ के लेख्नुभयो होला त्यो भन्नु पर्यो।
ए लिडियाले लेखेको मैले भन्ने।
तपाईँ सही हुनुभयो कि भएन भनेर। जस्तो अब तपाईँलाई मनपर्ने खाना चाहिँ के हो?
ओके, मलाई मनपर्ने त नेपाली, अब नेपाली खाना नै हो। त्यसमा मलाई सिम्पल तरकारी खाना त्यस्तो मनपर्छ मलाई।
तपाईँले के लेख्नु भएको छ?
उहाँलाई मिक्स भेज होइन, तरकारी खाना नै मिठो मन पराउनुहुन्छ।
एकचोटि देखाइदिनुहुन्छ मिक्स भेज खाना लेख्नु।
मिक्स तरकारी।
खाना मिक्स।
अनि तपाईँलाई मनपर्ने खाना के हो?
मलाई मनपर्ने खाना चाहिँ अलि पिरो टक्क परेको खाना चाहिँ मनपर्छ।
तपाईँले के लेख्नु भएको छ उहाँको बारेमा?
मैले चाहिँ नेवारी खाना, त्यो अचार हुन्छ नि, मिक्स अचारहरू, पिरो
जस्तो हल्का मिले यता एकचोटि हाम्रो क्यामेरामा पनि हाम्रो दर्शकलाई देखाइदिनुहोस् न, जे होस् पिरो पिरो अचारहरू होइन, नेपाली खाना।
पिरो पिरो।
अब दोस्रो प्रश्न सोध्छु है त म हजुरलाई, मनपर्ने रङ, मनपर्ने रङ, एकअर्काको मनपर्ने रङ तपाईँहरूले लेख्नु पर्यो।
खै धेरै थरी लाउँछ कुन चाहिँ नि मैले
गेसमा लेख्नु भए पनि हुन्छ।
भने म त सोच्दैछु अलि रङ चाहिँ धेरै छ, त्यसले गर्दा अलिक कन्फ्युजै भयो म त।
नभन्नुहोस् है।
अब बुझ्नु पऱ्यो नि कतिको के के लाउँछ भनेर, मैले नै चुज गरिदिनु पर्छ भन्नु होला फेरि।
पर्पललाई के भन्छ, प्याजी भन्छ हो।
हजुर,
ल
तपाईँले किन भन्नुभयो त?
होइन हो कि भने
हजुर, तपाईँलाई मनपर्ने रङ चाहिँ कुन हो? पर्पलै हो। तपाईँले पर्पल अरू केही लेख्नु भएको थियो कि पर्पल मात्रै लेख्नु भयो?
मरुन,
पर्पल र ग्रिन।
ग्रिन, हजुर, ग्रिन पनि लेख्नु। अनि तपाईँलाई मनपर्ने चाहिँ कुन हो?
मलाई मनपर्ने त प्रायः मलाई व्हाइट नै मनपर्छ, अनि व्हाइट ब्लू।
तपाईँले के लेख्नु भएको छ?
ब्लू, निलो, प्रायः जस्तो निलो लाउनुहुन्छ है, त्यही भएर
निलो लेख्नु भएको रहेछ है। देखाइदिनुहोस् न तपाईँले के लेख्नु भएको छ भनेर। हजुर, निलो रङ भनेर लेख्नु भएको रहेछ, प्याजी ग्रिन।
ल मेरो अक्षर चाहिँ अलि अर्कै छ है,
हजुर। अब अर्को प्रश्न रहेको छ, एकदमै मनपर्ने हबी, एकअर्काको मनपर्ने हबी चाहिँ के हो?
तपाईँको राम्रो छ।
फुर्सदको समयमा के गर्नुहुन्छ प्राय?
पहिला अर्कै थियो, अहिले अर्कै भइसक्यो। ल
ल, तपाईँको हबी के हो?
मलाई चाहिँ नि गीतहरू गाउने, विशेष गरी आराधनाको गीतहरू गाउने, गीतहरू लेख्ने मनपर्छ, अनि वचन पढ्ने।
आराधनाको गीतहरू। तपाईँले के लेख्नु भएको छ उहाँको बारेमा?
गीत गाउने होइन, गीत गाउनुहुन्छ अनि अल्छी लाग्यो भने कोही कोही बेलामा यसो गेम खेल्नुहुन्छ।
हजुर, तपाईँको हबी चाहिँ के हो?
म नि गीत गाउँछु, अल्छी लागेको बेलामा गीतहरू प्र्याक्टिस गरिराखेको हुन्छु। अनि कोही कोही बेला अल्छी लागेको बेलामा मोबाइल चलाउँछु
हजुर, के लेख्नु भएको छ तपाईँले?
म चाहिँ गीत गाउने अनि परमेश्वरको वचन पनि पढ्ने भनेर लेखेको छु।
हजुर।
बेला बेलामा।
अनि पहिलोचोटि यदि केही गरेर दुईजनाको कहिलेकाहीँ झगडा पर्दाखेरि पहिलो सरी चाहिँ कसले भन्छ? लेख्नुहोस् है।
पहिलो सरी
सक्नुभयो हजुरले?
मैले सकेँ।
सक्नुभयो, देखाइदिनु न के लेख्नु भएको छ।
पहिला सरी भन्ने त म नै हो।
तपाईँले के लेख्नु भएको छ?
वर्णनै हो।
सरी भन्नु अलिक गाह्रो छ मलाई।
दिदीबहिनीहरूलाई अलिक गाह्रै हुन्छ नि।
अलिक गाह्रै हुन्छ होइन?
आया।
हजुर, धेरै धन्यवाद यो गेममा सहभागी भइदिनु भएको लागि।
हुन्छ, म नै हो भनेर लेखेको।
हजुर, म नै हो।
तपाईँहरूले यो सेवकाई र सँगसँगै सम्बन्धलाई पनि यति बलियो बनाउँदै अगाडि बढाइरहनु भएको छ। जीवनमा चाहिँ यो त्यस्तो केही गवाईहरू छ जो तपाईँले यो सेवकाई र विवाहको उसमा चाहिँ तपाईँहरूले महसुस गर्नुभएको कुनै गवाईहरू छ भने हामीसँग तपाईँहरूले बाँड्न सक्नुहुन्छ। परमेश्वरको विश्वासयोग्यताको बारेमा, तपाईँहरूको विवाहको बारेमा परमेश्वरले कसरी सहायता गर्नुभयो। जीवन सधैँ पक्कै पनि 24 वर्ष बिताउनु सहज हुँदैन, सँगसँगै परिवार सेवकाई सँगसँगै लानु, यो सबै बिचमा चाहिँ भएका त्यस्तो टेस्टिमोनीलाई तपाईँले ल्याउनु पर्दाखेरि चाहिँ छोटकरीमा कुनै बाँडिदिनुहोस् न तपाईँहरूले सम्झिनु भएको।
सेवकाई बिहा गरेदेखि नै सेवकाई नै भइरहेको छ, कुनै यस्तो गर्ने उस्तो गर्ने भन्ने कुरा छैन। तर हाम्रो परिवारमा चाहिँ परमेश्वरले यस्तो विश्वासयोग्य भएर काम गर्नुभएको छ।
आमेन।
अनि यो चाहिँ भनेर कुनै शब्द नै छैन, यति धेरै उहाँले हाम्रो परिवारमा उहाँ उभिदिनु भएको छ।
यस।
आर्थिक कुरामा होस् होइन, हाम्रो पारिवारिक कुरामा होस्, परिवारको कुराहरू त धेरै सुन्नुभयो। अनि आर्थिक कुराहरूमा धेरै वर्षसम्म हामी कुनै काम नै छैन, तर परमेश्वर चाहिँ हाम्रो लागि त्यति साह्रो शक्तिशाली भएर उभिदिनु भयो। कतिपटक हामी नानीहरू भइकन पनि सेवकाई गर्दै गर्दाखेरि होइन, अब दाल छ चामल हुँदैन होइन, त्यस्तो परिस्थितिमा नि हामी उभिएका छौँ।
हो।
कहिले चामल छ दाल छ तर ग्यास छैन, त्यो अवस्थामा नै उभिएका छौँ। अनि त्यो अवस्थामा हुँदै गर्दाखेरि प्रार्थना यति साह्रो सुनाइ भयो नि, परमेश्वरले गर्नुभयो नि, यो प्रभुलाई यति साह्रो अनि हृदयदेखि धन्यवाद दिन्छु। प्रभु अब साँच्चीकै यो छोरीहरू यो रोटी खाएर जाने स्कुल, चामल छैन भनेर भन्दै गर्दाखेरि परमेश्वरले त्यो चामल जुटाउने काम पनि गर्नुभयो होइन। यति भित्रको पुकारालाई पनि परमेश्वरले सुन्नुभयो क्या।
सुन्नुहुन्छ। आमेन।
म धेरै पटक हाम्रो मण्डलीमा मैले भन्ने गर्छु, जब मलाई मासु खानु मन लाग्थ्यो, प्रभुले मासु खाने कुरा पनि प्रभुले जुटाउनु भयो क्या। अनि एक दिन म प्रार्थना गर्दै गर्दाखेरि एउटा घरमा म प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले हेर छोरी तँलाई धन्यवाद दिने यति धेरै कुरा गरिदिएको छु भनेर बोल्नुभयो क्या उहाँले।
आमेन।
किनभने तेरो सानोभन्दा सानो कुरा पनि तैँले मनभित्र गुन्दै गर्दाखेरि पनि मैले त्यो कुरा चाहिँ तँलाई पुरा गरिदिएको छु भन्ने कुरा बोल्नुभयो क्या।
यस।
अनि त्यो भन्दै गर्नु हुँदाखेरि मेरो आँखाबाट यति साह्रो आँसु चुहियो, किनभने हाम्रो देख्दै गरेको आमा बाउले पनि कतिपटक त्यो कुराहरू पुरा गर्न सक्नुहुन्न होइन।
महसुस गर्न। अह।
अनि त्यति बेला परमेश्वरले यस्तो शक्तिशाली रूपले काम गरिदिनु भयो क्या।
यस।
पहिला म बिहाभन्दा अगाडि चाहिँ मासु पनि खान्थेन, किनभने धेरै बुवाले मासु ल्याएको ल्याएकै हुन्थ्यो, मासु खानु मन लाग्दैन थियो। अब बिहा गरिसकेपछि उहाँ त अब एउटा कृष्ण प्रणामी भनेर उहाँ त धेरै वर्ष मासु नखाइकन पछि मात्रै खानु भएको। अनि त्यो जब नानी जन्मिसक्छ त्यस्तो प्रकारको इच्छा हुँदो रहेछ क्या। अनि त्यो इच्छा हुँदै गर्दाखेरि कतिपटक मेरो भित्र हृदयले त्यो मागेको हुन्थ्यो, अनि त्यो भित्र हृदयको कुरा पनि परमेश्वरले जान्नुहुन्थ्यो क्या, मेरो लागि जुटाउने काम प्रभुले गर्नुभयो। अनि यो हाम्रो यात्रामा सहज मात्रै चाहिँ छैन, कतिवटा सेवाकाई गर्दै गर्दा हाम्रो यो औँठी दुईजनाले नै औँठी हामीले राखेर पैसा निकालेर मण्डलीको भाडाहरू तिर्नेदेखि लिएर हामीले त्यस्तो प्रकारको कुराहरू पनि गरेका छौँ।
छैन एकदम।
अनि धेरै कुराहरू छ यस्तो कुराहरू, यो गवाई भन्ने हो भने त धेरै लामो छ।
यस।
अनि यो कुरा भन्दै गर्दा प्रभु चाहिँ हाम्रो जीवनमा एकदमै शक्तिशाली र विश्वासयोग्य भएर खडा भइदिनु भएको छ।
आमेन, आमेन। हजुर, आमेन।
अनि यो
शब्दले बयान गर्न सक्दैन।
छैन, शब्दले बयान गर्ने छैन, किनभने त्यस्तो भित्र मनको हृदयको कुरालाई पनि क्या यसो सोच्दै गर्दाखेरि पुरा हुने भनेको त त्यो त ख्याल थत्ता नै होइन क्या, होइन।
हजुर, हजुर, हजुर।
अब वर्णको जीवनबाट होस्, अरू मान्छेको जीवनबाट होस्, मेरो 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 लागि चाहिँ पुरा गर्नुहुन्थ्यो क्या परमेश्वरले।
यस, एकदम।
केही भन्नै पर्दैन, मेरो मनमा सोचेको कुरालाई चाहिँ उहाँले ल्याएर पुरा गर्नुहुन्थ्यो। केही भन्नै पर्दैन प्रभु भन्ने मेरो मनमा कल्पना मात्र, मैले सोचेको मात्र हुन्थ्यो, मेरो मण्डलीको मान्छेले आएर मलाई पुरा गरिदिनुहुन्थ्यो। यो कुरा चाहिँ परमेश्वर शक्तिशाली नभएको भए त हुन्थेन नि।
हुन्थेन नि, हो।
अनि यो चाहिँ मेरो ठुलो गवाई चाहिँ मेरो लागि यही हो।
यस यस
चामल नभइरहेको बेलामा चामल दुई बोरा बोकेर बाइकमा ल्याएर टक्क राखिदिने होइन। अनि त्यो चाहिँ कस्तो होला हेर्नुहोस् न, मैले भन्दै गरेको प्रभु मेरो छोरीहरू अब रोटी खाएर जान्छ स्कुल, दाल छ चामल छैन त भन्दै गर्दाखेरि चामल आउने भन्ने त्यो त ख्याल कुरा होइन नि।
हो त। एकदम
यो चाहिँ परमेश्वर शक्तिशाली भएको कारणले गर्दाखेरि मात्रै यो कुरा हुन आयो।
जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। आमेन। हजुर।
मलाई चाहिँ सेवकाईको क्रममा अब सेवकाईमै लागेर हिँडेको म चाहिँ अहिले 27 वर्ष भयो। अनि 27 वर्षमा मैले पाएको मेरो गवाई चाहिँ के भने मैले हेरेको अब्राहमको जीवनमा नि परमेश्वरले जब उसलाई बोलाउनु भयो, अब्राहमसँग नि केही पनि थिएन होइन। अब्राहम त अझ तम्बुमा बस्थ्यो, पालहरूमा बस्थ्यो। अनि हामीसँग नि केही पनि थिएन कि अब, तर पनि केही नभएको कुराहरूबाट परमेश्वरले ठुलो कुराहरू ल्याउनु भयो। अनि अब्राहमको जीवनमा त्यो करारहरू पुरा हुनलाई परमेश्वरले ठ्याक्कै कति वर्ष लाग्यो त? 100 वर्ष लाग्यो होइन। बल्ल इसहाक जन्मियो नि। हो, हाम्रो जीवनमा नि हामीले प्रभुलाई विश्वास गरेको, प्रभुसँग हिँडेको 30-31 वर्षको यात्रामा यो 30-31 वर्षपछि बल्ल हामी परमेश्वरको त्यो परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरूमा हामी जिउँदैछौँ कि अहिले।
हो।
सो त्यो कुराहरूमा चाहिँ म के देख्छु भने परमेश्वरको विश्वासयोग्यता, फेथफुलनेस अफ गड।
आमेन।
अनि जब हामी उहाँले गर्नुभएको करारहरूलाई सम्झेर परमेश्वर राख्नुभएको त्यो उहाँको त्यो अनन्तताको करारलाई जब हामी सम्झन्छौँ अनि परमेश्वर चाहिँ विश्वास योग्य हुनुहुन्छ।
आमेन।
अनि मैले जहिले पनि देखेको चाहिँ त्यही हो कि परमेश्वर हाम्रो सेवकाईमा, हाम्रो परिवारमा, हाम्रो व्यक्तिगत जीवनमा चाहिँ सधैँ फेथफुल हुनुहुन्छ। हाम्रो लागि कहिले पनि उहाँले घटी कमीमा राख्नु भएन। उहाँ हामीलाई अब कहिलेकाहीँ रोटी खाँदा दुःख पाए जस्तो लाग्छ होला होइन, कतिपल्ट दाल चामल नहुँदा दुःख पाए जस्तो लाग्छ होला। तर हामीले परमेश्वर विश्वास योग्य हुनुहुन्छ भन्ने कुरालाई एकदम पक्रिराख्यौँ भने चाहिँ नि सबै ठाउँ परमेश्वर सबै कुराहरू गर्न सक्नुहुन्छ।
आमेन।
अनि त्यो चाहिँ मेरो गवाई। मेरो जीवनमा मैले 31 वर्ष अगाडि म घरबाट निस्किँदा मैले केही पनि लिएर हिँडेन। अब हाम्रो क्षेत्री बाहुन भएको कारण त्यो बेलामा विश्वास गरे पछाडि कि त घर छोड कि येशूलाई छोड भन्ने समय थियो। अनि घर छोडेर निस्किँदा केही पनि थिएन, एउटा झोला थियो मसँग, त्यसमा एक जोर लुगा थियो अनि मेरो केही सर्टिफिकेटहरू थियो। तर आजको दिनसम्म परमेश्वरले मेरो घरबाट, मेरो परिवारबाट मैले एक पैसा पनि ल्याएको छैन। परमेश्वरले जुटाउनु भएको छ होइन।
आमेन।
म आफैले अध्ययन गर्ने कुराहरूमा होइन, मेडिकल स्टडीहरू गर्ने कुरामा त्यहाँ भन्ने हो भने लाखौँ रुपियाँ लाग्थ्यो। त परमेश्वरले जुटाउनु भयो विभिन्न माध्यमहरूद्वारा। त्यसले गर्दा म चाहिँ के देख्छु भने हामी जब उहाँको लागि तयारी हुन्छौँ भने उहाँ पनि हाम्रो लागि तयारी हुनुहुन्छ।
आमेन।
अनि त्यो चाहिँ परमेश्वरको विश्वास योग्यता हो। हुन्छ।
हामी अन्तिम अन्तिम समयमा आएका छौँ। तपाईँ सिङ्गर पनि हुनुहुन्छ, तपाईँको म्युजिक भिडियोहरू पनि तपाईँले ल्याइसक्नु भएको छ होइन, आफै आफ्नै आवाजमा। सँगसँगै तपाईँ नेवारी जुन भजन समूहमा पनि मिलेर तपाईँले भजनहरू ग्रुपमा गाउने गर्नुहुन्छ। यस समयमा एउटा छोटो गीत हामी यहाँबाट सुनौँ न।
अहिले अलिअलि खोकी चाहिँ लागिरहेछ है, र पनि मैले नै लेखेको एउटा गीत छ।
हजुर।
त्यो रेकर्ड भइसकेको छ, अब निस्किन मात्रै बाँकी छ। छोटो एक लाइन मात्रै गाइदिन्छु है त।
हुन्छ हुन्छ।
मेरै लागि प्रेम थियो बलिदान त्यो क्रुसको, मेरै लागि प्रेम थियो बलिदान त्यो क्रुसको।
धेरै धन्यवाद र हामी दुवैजनालाई एकदम धेरै धन्यवाद दिन चाहन्छौँ। हजुरको यो वैवाहिक जीवनका थुप्रै कुराकानीहरू अझै पनि बाँकी छन् खासमा है। धेरै गवाईहरू, सङ्घर्षका कुराहरू र आशिषका कुराहरू थुप्रै छन् र हाम्रो समय पनि अगाडि बढ्दैछ। त्यसैले हामी धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरू आएर दुवैजना यसरी आफ्नो जीवनका गवाईहरू हामी समक्ष बाँडिदिनु भयो। हामीलाई हेरिरहनुभएका दर्शकलाई तपाईँ केही भन्न चाहनुहुन्छ अन्त्यमा जाँदा जाँदै?
तपाईँ भन्नुहोस्।
हुन्छ। उपहार टिभी हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई हामी भन्न चाहन्छौँ, परिवार चाहिँ परमेश्वर दिनुभएको पहिलो सेवकाई हो। अनि सेवकाई हामी बाहिर मात्रै धेरै ठुलो देखेर गर्ने सेवकाई भन्दा नि परमेश्वरले हामीलाई त्यो एउटा हिडन ट्रेजरलाई, लुकेको गाँठ धनलाई जोगाउने सेवकाई दिनुभएको छ। अनि परिवार चाहिँ त्यो एउटा गाँठ धन हो जसलाई हामीले राम्रोसँग संरक्षण गऱ्यौँ भने अनि जब परमेश्वर हाम्रो जीवनमा आउनुहुन्छ, प्रभु येशू ख्रीष्ट आउनुहुन्छ अनि उहाँले भन्नुहुन्छ, स्याबास, असल सेवक। अनि हामी पहिला चाहिँ आफ्नै घरलाई, परिवारलाई सेवा गर्ने सेवकहरू बन्नुपर्छ।
हजुर, के भन्न चाहनुहुन्छ?
त्यही परमेश्वरले दिनुभएको कुरा चाहिँ हामीले बाहिर मात्रै हामी एकदमै फोकस गर्छौँ, बाहिर मात्रै हामी हेर्छौँ, सेवकाई चाहिँ बाहिर मात्रै हो भन्छौँ, तर सेवकाई चाहिँ भित्रबाट नै सुरु हुन्छ, आफ्नो परिवारबाटै सुरु गर्नुपर्छ जस्तो लाग्छ।
एकदम।
अनि अब आफ्नो परिवारमा सेवकाई भइरहेको छैन, असल कुराहरू भइरहेको छैन भने त्यो एकदमै स्वतन्त्र भएर हाँसेर हामी खुसी भएर बाहिर सेवकाई गर्न निस्किन सक्छ जस्तो लाग्दैन मलाई। त्यही भएर परिवारदेखि नै यो कुराहरू चाहिन्छ।
धेरै धन्यवाद हजुर दुवैजनालाई यहाँसम्म आएर तपाईँको जीवनको गवाहीहरू बाँडिदिनु भयो। हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हुन्छ, स्वागत छ।
हुन्छ, धन्यवाद।
धन्यवाद बोलाउनु भएको लागि।
हजुर, जय मसीह। हजुर।